आज म यहाँहरूलाई नेपालमा एकदमै प्रसिद्ध कोरियन खानेकुरा किम्ची बनाउने तरिका सिकाउन जाँदैछु। Hello everyone, YouTube channel Amarpanchhi food वर्ल्डमा धेरै धेरै स्वागत गर्न चाहन्छु। किम्ची बनाउनको लागि मैले स्क्वायर सेपमा यसरी बन्दालाई एकदम राम्रोसँगले पखालेँ। अब फेरि एकचोटि म यसलाई यसरी पखाल्दैछु। हामीले नुनले म्यारिनेट गर्न अगाडि एकचोटि राम्ररी यसलाई पखाल्नुपर्छ। चारैतिर एकदमै राम्रोसँगले पखाल्नुपर्छ यसलाई। पानी चाहिँ पुरै निकाल्नुपर्छ। अब भने म यसलाई नुनले म्यारिनेट गर्दैछु। हामीले यसरी 3 चम्चा जति नुनले चाहिँ यसरी म्यारिनेट गर्नुपर्छ। यहाँले म्यारिनेट गर्दाखेरि यो बन्दाको हरेक पातमा नुन चाहिँ पुगेको हुनुपर्छ। एकदमै राम्ररी यसलाई 10 देखि 15 मिनटसम्म यसरी मसाज गर्नुपर्छ। किम्ची चाहिँ घरमै बनाउन एकदमै सजिलो पनि छ। यो कोरियन फुड भए तापनि नेपालमा एकदमै आजकल मानिसहरूले यसलाई खाने गर्दछन्, एकदमै मिठो पनि छ। यसलाई 2 घन्टाको लागि यसरी छोपेर राख्दैछु म। यसो गऱ्यौँ भने भित्रैसम्म नुन पनि पुग्छ र हाम्रो किम्ची एकदम स्वादिष्ट बन्छ। अब म चाहिने सामग्रीहरूको बारेमा भन्दैछु। मैले एउटा प्याजलाई यसरी लिएँ, 25 ग्राम चाहिँ मुलालाई लिएँ, 4वटा जति लसुनलाई लिएँ, त्यसै गरेर 1 पिस जिन्जरलाई लिएँ, 25 ग्राम चाहिँ हरियो लसुनलाई लिएँ, सोया सस 2 टेबल स्पुन लिएँ, 3 टेबल स्पुन चाहिँ कोरियन रेड चिल्ली पाउडर लिएँ। यहाँहरूले साधारण चिल्ली पाउडर लिनुभए पनि हुन्छ। 2 टेबल स्पुन चाहिँ यसरी चामलको पिठो लिएँ र चिनी चाहिँ 1 टेबल स्पुन लिएँ। रातो खुर्सानी नै युज गर्नुभए पनि हुन्छ, तर मैले कोरियन रेड चिल्ली युज गरेँ, यसले चाहिँ विशेष फ्लेभर थप्छ। 2 चम्चा 2वटा कपमा चाहिँ मैले पानी यसरी प्यानमा खन्याएँ र यो राइस फ्लोर जुन छ त्यसलाई चाहिँ म पुरै राख्दैछु। यसलाई चाहिँ पुरै राम्रोसँगले यसरी घोल्नुपर्छ हामीले। यो लम्प्सहरू चाहिँ हुनु हुँदैन, एकदम राम्रोसँगले मिक्स गर्नुहोला। यसरी चिसो हुँदै हामीले यसरी मिक्स गर्नुपर्छ। यो बिस्तारै तातिसकेपछि चाहिँ यो मिक्स गर्न गाह्रो हुन्छ, त्यसैले यो तात्नुभन्दा अगाडि नै यसलाई मिक्स गर्नुपर्छ। 1 मिनट जति पकाइसकेपछि यो हल्का यसरी बाक्लो हुन थाल्छ। यतिको बाक्लो भइसकेपछि चिनी राख्नुपर्छ 1 चम्चा जति। चिनी राखेर पनि यसलाई 1 मिनट जति हामीले पकाउँछौँ लो फ्लेममा। यो एकदम ट्रान्सप्यारेन्ट थिक पेस्ट भइसकेपछि चाहिँ हामी ग्यास अफ गर्छौँ। यसरी ट्रान्सप्यारेन्ट थिक पेस्ट भइसकेको छ। मैले ग्यास अफ गरिसकेँ। यसलाई सेलाउनको लागि म छोडिदिँदैछु। किम्ची बनाउनको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट इन्ग्रिडियन्ट्स हो। अब भने म लसुन, अदुवा, प्याज, अदुवा अनि त्यसपछि प्याज र यो कोरियन रेड चिल्लीलाई एकै ठाउँमा राख्दैछु। यहाँहरूले कोरियन रेड चिल्ली छैन भने काश्मीरी खुर्सानी वा घरमै साधारण पाइने खुर्सानी युज गर्नुभए पनि हुन्छ। र यति सामग्रीलाई चाहिँ म मजाले ब्लेन्ड गर्दैछु मिक्सरमा। मैले चाहिँ अलिक थोरै मात्र युज गरेँ कोरियन रेड चिल्ली, यहाँहरूले अलिक बढी नै युज गर्दा पनि फरक पर्दैन। एकदमै स्मुथ पेस्ट बनाएर यसलाई ग्राइन्ड गर्नुपर्छ। यो यतिको देखिसकेको छ, रातो रातो भइसकेको छ। अब यो जुन हामीले राइस फ्लोर र चिनीको पेस्ट तयार गरेका थियौँ त्यो चाहिँ एउटा राम्रो बाउलमा म राख्दैछु, जसमा चाहिँ हामी सजिलैसँगले मिक्स गर्न सक्छौँ। अब यो मिक्सचरमा पिसेको लसुन, अदुवा, प्याज र कोरियन रेड चिल्लीको पेस्ट पनि म यसमा मिसाउँदैछु। यो पेस्ट पनि मजाले राखिदिनु होला। कोरियन रेड चिल्लीले चाहिँ एकदमै राम्रो फ्लेभर पनि दिन्छ र टेस्ट पनि इन्हान्स गर्छ। यहाँले बजारमा सजिलै सुपरमार्केटतिर पाउन सक्नुहुन्छ। अब भने मैले मुलालाई पनि राखेँ, यहाँले गाजरलाई पनि राख्न सक्नुहुन्छ है। यो चाहिँ हरियो प्याजलाई पनि यसरी राखेँ। यो हरियो प्याज चाहिँ मेरो आफ्नै बारीको हो। यसलाई चाहिँ मैले राम्रोसँगले मिक्स गर्दैछु। अब एकदम टाइम दिएर राम्रोसँगले मिक्स गर्नुहोला, नआत्तिकन। हामीले नुन चाहिँ फेरि थप्दै छैनौँ, किन भन्दा अघि नै हामीले बन्दामा नै नुनहरू धेरै हालिसक्यौँ। र मैले लास्टमा बन्दासँगै यो यसरी मिक्स गरिसकेँ। बन्दासँगै राखिसकेपछि चाहिँ 10 मिनट जति मिक्स गर्नुपर्छ। मैले सोया सस पनि हालिसकेकी छु।
र यो किम्ची चाहिँ अब हामीले एउटा एयर टाइट कन्टेनरमा हाल्नुपर्छ र एयर टाइट कन्टेनरमा हालिसकेपछि एकदमै अँध्यारो ठाउँमा हामीले राख्नुपर्छ। लाइट चाहिँ यसभित्र पस्नु हुँदैन। यसमा यसको विशेष कुरा चाहिँ के हो भन्दा हामीले तेल कुनै पनि हालतमा युज गर्दैनौँ यो किम्चीमा। यसरी एउटा ड्राई एयर टाइट कन्टेनर मैले लिएँ। अब यसमा म सबै किम्चीहरू खन्याउँदैछु। यो किम्ची चाहिँ जाडो महिनामा चाहिँ अलि टाइम लाग्छ बन्नको लागि, 2 हप्ता जति लाग्छ र गर्मी महिनामा चाहिँ 1 हप्तामा नै यो किम्ची तयार हुन्छ। यहाँले छिट्टै किम्ची तयार गर्ने हो भने चाहिँ अलि सानो भाँडामा कोचेर राख्नुभयो भने चाहिँ अलि छिटो तयार हुन्छ। मसँग चाहिँ ठुलो खालको मात्र एयर टाइट भएर मैले यस्तोमा बनाएँ। कम्तीमा पनि अब यो जाडो मौसममा 2 हप्ता चाहिँ लाग्छ। एकदम अँध्यारो ठाउँमा म यसलाई राख्दैछु 2 हप्तासम्म। यसरी घरमै पाइने सामग्रीहरूबाट चाहिँ किम्ची हाम्रो तयार भइसकेको छ। 15 दिनपछि यो यस्तो देखिन्छ। यो फर्मेन्ट भएपछि एकदमै अझ बढी टेस्टी हुन्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। घरमै किम्ची बनाएर कस्तो बन्यो भनेर तल कमेन्ट सेक्सनमा लेख्नुहोला। Thank you so much for watching. Have a nice day. Bye bye.